विद्यार्थीको बारेमा केही कुराहरू हामीले गरेका छौँ। यो कुरा कुनै पनि विषयवस्तु उठान गर्दाखेरि कुनै पनि समस्या नआइकन त्यो विषयमा कसैले चासो राख्दैन। सरकारले समस्या आइसके पछाडि त्यो समस्यालाई कसरी व्यवस्थापन गर्ने र हामीले कसरी त्यसलाई सल्टाउने, त्यसको उपाय निकाल्ने भन्ने कुरा सोच्नुपर्छ। यही सन्दर्भमा यहाँले भर्खरै थोरै उठान गर्नुभयो एनओसीको बारेमा। एनओसीको बारेमा यहाँ आउँदाखेरि विद्यार्थीहरूको समस्याको बारेमा विद्यार्थीहरूले डाइरेक्ट हामीसँग पनि एम्बेसीसँग पनि आएर हामीलाई यस्तो यस्तो समस्या परेको छ भन्ने कुराहरू उहाँहरूले आफ्नो समस्या दर्ज गर्नुभयो। यहाँ तपाईँहरूको बिचमा काम गर्ने एनआरएनए संस्था तपाईँहरूको अगाडि नै हुनुहुन्छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ। उहाँहरूसँग पनि प्रत्यक्ष सम्पर्कमा आएर हामीलाई यस्तो समस्या पर्यो भनेको छ। विभिन्न संस्थाहरू अहिले जो आमन्त्रित संस्थाहरू हुनुहुन्छ तपाईँहरूसँग पनि त्यो समस्या आएको छ, तपाईँहरूलाई पनि भनेको छ, व्यक्तिगत रूपमा पनि ती विद्यार्थीले त्यो समस्याहरू भनेको छ। यी सबै कुरालाई आधार मानेर एम्बेसीले हाम्रा विद्यार्थीहरू जो 18-19 वर्षका कलिलो उमेरका विद्यार्थीहरू यहाँ आएर समस्यामा परेको छ भन्ने कुरा हामीले भनेको हो। हामीले सुझाव दिई पठायौँ कि यस्तो समस्यामा हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू यस्तो समस्यामा नपरुन् भनेको हो। तर त्यो समस्यामा परिसके पछाडि अब एनओसी पुरा बन्द गर्ने, केही नगर्ने, विद्यार्थीले पढ्न आउन नदिने भन्ने कुरा होइन। फेरि पनि तपाईँहरूले कुरा बुझ्नु नै भएको छ। हामीले के भन्यौँ भने यो समस्यामा पऱ्यो भने समस्या नपर्ने गरी विद्यार्थीले पढ्न पाउनुपर्छ। हाम्रो संविधानमा, नेपालको संविधानमा मौलिक हक अन्तर्गत मानव अधिकारको कुराको पनि हामीले त्यसमा लेखेका छौँ। मानव अधिकारको कुरालाई पनि सुनिश्चित गरेका छौँ। मानव अधिकार भनेको कुनै विद्यार्थीले, कुनै नागरिकले मैले कुनै पनि मुलुकमा गएर पढ्न पाउनुपर्छ भने उसले पढ्न पाउनुपर्छ, जानुपर्छ, दिनुपर्छ सरकारले। तर सरकारले मेरो नागरिकले कुनै पनि मुलुकमा गएर दुःख नपाउन् भन्ने चाहिँ सोच राख्नुपर्छ र त्यो खालको प्रबन्ध मिलाउनुपर्छ। यही सन्दर्भलाई जोडेर नेपालको शिक्षा मन्त्रालयले यो विषयमा अलिकति कदम अगाडि सारेको थियो। र अहिले पनि जो विद्यार्थीहरू समस्यामा परेका छन् उनीहरूले अहिले पनि के भनिरहेका छन् भने हामीलाई फलाना कन्सल्टेन्सीले यसो गरे हामीले दुःख पायौँ भने। त्यसैले चारवटा कुरा मैले भनेको थिएँ। एउटा, कन्सल्टेन्सीले यहाँ आउने विद्यार्थीहरू जो 18-19 वर्षका कलिलो उमेरका विद्यार्थीहरू हुनुहुन्छ ती विद्यार्थी यथार्थ कुरा बताइदिनु। सर्भिस चार्ज लिन्छ, कसैले फ्री काम गर्दैन, यो जानेकै हो। उसलाई कति खर्च लाग्छ, कुन युनिभर्सिटीमा कति खर्च हुन्छ, के हुन्छ, कति उसले त्यहाँ फी तिर्नुपर्छ, होस्टेल चार्ज कति तिर्नुपर्छ, उसले खाना बस्न कति खर्च लाग्छ, यी सबै कुरो यथार्थ कुरो भनिदियो। तर विद्यार्थीलाई झुक्क्यानमा पारेर कोरिया नल्याऊ, त्यो कुरा भनेको हो। र अहिले पनि हामी त्यही भन्छौँ र अहिले मैले पनि त्यही भनिरहेको छु, झुक्क्यानमा पार्नु हुँदैन। अर्को कुरा अभिभावकले के भनिदिनु पर्यो भने कन्सल्टेन्सीले तपाईँका नानीहरू छोराछोरीहरू कोरियामा गएर कति महिना काम गर्न पाउँदैन? 6 महिना हो। त्यो 6 महिना नेपाली विद्यार्थीहरू यहाँ आएर 6 महिना काम गर्न पाउँदैन भन्ने कुरो तपाईँहरू सबैलाई थाहा छ। त्यो थाहा भएको कुरो सबै तपाईँहरूले पनि सन्देश प्रवाह गर्नु नै भएको छ। र हामीले त्यही कुरो चाहिँ बाबुआमालाई कन्सल्टेन्सीले भनिदिनुपर्छ है, विद्यार्थीलाई भनिदिनुपर्छ भनेको छ। तर विद्यार्थीले के भने हामीलाई त तिमी कोरिया पुग्छौ, कोरिया पुगेपछि काम पाइहाल्छ, काम हामी खोजिदिन्छ, तिमी काम गरिहाल्छ, महिनामा 2 लाख कमाउँछ। अब हेर्नुहोस् त नानीहरूको दिमागमा के पर्यो, त्यो बच्चाहरूको महिनामा 2 लाख, जसले नेपालमा 1 रुपियाँ कमाएको हुँदैन उसको दिमागमा के पर्छ, महिनामा 2 लाख कमाउँछु। स्वाभाविकै हो, पैसा कमाउँछु भन्दाखेरि बच्चाहरूलाई पैसा कमाउने बाटोमा लगाउनु स्वाभाविकै हो नि, त्यसलाई अनौठो मान्न पर्दैन। तर यथार्थ कुरो बताउनु पर्यो, 6 महिनासम्म काम गर्न पाइँदैन है। 6 महिनासम्म बाबुआमाले उसलाई खाना बस्न पढ्नको लागि पैसा पुग्ने गरी दिनुपर्छ बाबुआमाले भन्नु पर्यो। र अर्कोतर्फ के हुँदो रहेछ भने अभिभावकले पनि महिनामा 2 लाख कमाउँछ भनिदिएकै छ, अनि गएर 15 दिन भयो यहाँ टेलिफोन गरेर तुरुन्तै पाउँदैन, त्यो त थाहा छँदैछ तपाईँहरूलाई, माध्यमहरू प्रयोग गरेर पैसा कमाउनु थाल्यौ, काम गर्नु थाल्यौ, ल यहाँ त ब्याज बढेर यति पुगिसक्यो, दिनु पर्यो, बा आमाले त्यो भनिदिनु। अब समस्या को पर्यो? विद्यार्थी। अनि के भने फेरि हामीलाई, मेरो घरबाट यस्तो समस्या भयो, पैसा पठाउनु भने मैले पैसा कमाउनु थालेको छैन, म त डिप्रेसनमा जान्छु कि क्या हो भनेर विद्यार्थीले भन्न थाल्यो। समस्या हो नि। यी सबै समस्या देखेर हामीले के भनेको भन्दाखेरि तत्कालको लागि यस्ता समस्यामा नपार्न, विद्यार्थीलाई समस्यामा नपरुन् भन्नको लागि कम्तीमा पनि सरकारले, शिक्षा मन्त्रालयले एउटा पोलिसी बनाउनु पर्छ भनेर भनेको, अरू केही पनि होइन। एनओसी बन्द गर पनि भने होइन, विद्यार्थीले पढ्न नआऊ कोरियामा पनि भने होइन, पढ्न आऊ तर आफू सुरक्षित बन। बाआमाले पनि आफ्ना छोराछोरीलाई ल है यसो गर्नुपर्छ भन्नु पर्यो। यी चार प्रकृतिका कुराहरू हामीले गऱ्यौँ भने विद्यार्थीहरू समस्यामा पर्दैन। अझै पनि विद्यार्थीहरू के गर्छन्, पाँच सातजना अब विद्यार्थी साथी साथी चिनिहाल्छन्, अनि अर्कालाई भने ल म काम खोजिदिन्छु, यति पर्सेन्ट मलाई पैसा देऊ भन्ने। हामी नेपाली नै छौँ फेरि, हो कि होइन तपाईँलाई थाहा छ, धेरै भन्न परेन। नेपाली मात्र होइन, यहाँका नागरिक पनि त्यसो गर्दा रहेछन् भन्ने कुरा विद्यार्थीले सुनाएको हामीलाई। भनेपछि सारमा के भन्नु पर्यो भने हामीले हाम्रा विद्यार्थीहरू यहाँ पढ्न आउँदाखेरि समस्यामा नपरुन् भनेर एनओसीको सन्दर्भमा त्यो प्रसङ्ग अगाडि बढेको छ र यसलाई व्यवस्थित शिक्षा मन्त्रालय अब गर्छ, यसमा धेरै चिन्ताको विषय रहेन, हाम्रा विद्यार्थीले दुःख नपाउन्। मसिनो केटाकेटीहरू, अब हामीले हाम्रो घरमा 17-18 वर्षको छोराछोरीलाई कति काम लगाउँछौँ, हाम्रो त चलन हुन्न नि नेपालमा। पानी खुवाउन साह्रो भन्दा खाँदैन, लगेर खुवाउनु पर्छ पानी। त्यस्ता छोराछोरी आएर यहाँ आएर के गर्छन्, काम गर्नु त पाएकै हुँदैन, उसलाई अब चारतिरको समस्या हुन्छ। त्यो समस्याको कारणले गर्दा पनि धेरै टेन्सन भएको यो विषय पनि हामीले उठान गरेका थियौँ। अब।